आजको नस्ता बनाउनको लागि हामीले यहाँनिर अदुवा, लसुन र जिरा पिस्नलाई ठिक पाइरहेछौँ होइन, घरमै पिस्ने हो। त्यसै गरेर चिकन रोस्टको लागि थोरै यहाँनिर चाहिँ भान्जीले बनाउँदै हुनुहुन्छ। यो चिकन रोस्टको लागि भयो र चिकन यतापट्टि छ भनेपछि हाम्रो त्यहाँनिर चाहिँ तेल बसाउनलाई एकदम रेडी भइसकिरहेछ। अब हामीले नस्ताको लागि भनेर चाहिँ चिकनहरू बनाउँदैछौँ। यो चाहिँ चिकन अनि यताको चाहिँ चिकन रोस्ट बन्दैछ। चलाउनु त अलिक फर्काउनु त, ग्यास अलिक सानो पारेर ओभर हिट भयो। यो चाहिँ चिकन रोस्ट भने यो चाहिँ चिकन ग्रेभी बन्नेवाला छ। यो चाहिँ हल्का ग्रेभी, त्यस्तो साह्रो ग्रेभी होइन। ग्रेभीको लागि हामीले थोरै काटेको छौँ प्याज टमाटरहरू भने ग्रिन चिल्ली अनि अदुवा लसुनको पेस्ट यहाँनिर छ। यो चाहिँ होइन हामीले आफैले पिसेको, मिक्सरमा नलगाइकन हातले नै पिसेको हो। यो देख्न सक्नुहुनेछ। अहिले कस्तो हुन्छ खाएर हामी स्वाद पनि बताउनेछौँ। ल है त, हामीले बनाएको चिकन पनि फाइनली सकियो होइन। अब यो चाहिँ यस्तो बनेको छ हाम्रो चिकन करी। अब एकछिनपछि अब यो चाहिँ चिउरासँग खाजाको हाम्रो खाजा यही हो। अब यसको चाहिँ मैले ग्यास बन्द गरिदिएँ। अब यो कस्तो हुन्छ स्वाद अहिले विचार गर्दै जाउँला है त। यो चाहिँ आजको हाम्रो नस्ताको लागि हो। यो चाहिँ ल मैले ग्यास बन्द गरिदिएँ। हेरौँ कतिको टेस्ट छ। यो चाहिँ कतै केही पनि कुनै पनि मसलाहरू चाहिँ किनेर चाहिँ भनेको चलाएको छैन होइन। नुन हो एउटा चलाएको भने, नभए अरू जिरा लसुन अदुवा हामीले मिक्सरमा पनि होइन, यहीँ हातले नै चाहिँ पिसेर बनाएका छौँ। हेरौँ अब यो चिकन कस्तो बनेको छ। ल भन भान्जी, कस्तो भयो chicken curry and chicken roast, कस्तो भयो?
दामी
ठिक छ नि?
एकदम।
अनि यो भुजिया यो चिउरामा दालमा चाहिँ किन लगाएको?
यो चाहिँ त्यो क्रन्चको लागि, यो क्रन्चको लागि क्या हल्का, मतलब जसलाई क्रन्ची खान मन छ उसले खाँदा हुन्छ, नहाले नखाँदा पनि हुन्छ।
ए चिकनको टेस्ट कस्तो दामी छ। ल यो चाहिँ होइन भान्जा चिकनहरू त्यति खाँदैनन्, त्यही भएर भान्जाको लागि चाहिँ यो चाहिँ रारा चाउचाउ ल्याएर चाहिँ यसको चाउमिन स्टाइलले बनाइदिन लगाएका छौँ गाइज। यो चाहिँ अब चाउचाउलाई चाहिँ ठ्याक्कसँगले यसलाई हल्का बोइल गरेर त्यस पछाडि यसको पानी फालेर त्यहाँबाट चाउमिन बनाए जस्तो गरी बनाएर दिने हो भान्जालाई। एकदम सादा, यसमा हल्का नुन मात्रै लगाउने, अरू केही पनि लगाउने होइन। एकदम सादा, तेल हल्का लगाएर यस्तो बन्नेवाला छ। ओसु कस्तो छ?
मेरो
कसले बनाएको?
भन्दा मामाले हुन्छ।
ठिक छ? ल भान्जालाई अघि रारा चाउचाउ ल्याएर यस्तो बनाइदिएको छु र यसमा अलिकति टेस्ट त म पनि गर्नेवालामा छु है।